बसेर गर्ने आसनहरूमध्ये यो वज्रासन हो। यो चाहिँ यसलाई यो मेडिटेटिभ पोज पनि हो, हामी यत्तिकै बसेर ध्यान पनि गर्न सक्छौँ। यो फेसिलिटेटिभ पोस्चर पनि हो, हामी सहजीकरण गर्दै गर्दा पनि यो आसन प्रयोग गर्न सक्छौँ। र यो एउटा मात्रै त्यो आसन हो जुन चाहिँ हामी खाना खाने बित्तिकै गर्न सक्छौँ। गर्न सक्छौँ मात्रै होइन, गर्न पर्छ। खाना खाएको 5-10 मिनट चाहिँ हामी यो आसनमा बस्यौँ भने यो खाना चाहिँ हाम्रो पेटमा गएर आफ्नो नियमित प्रक्रियामा सजिलै भाग लिन्छ, ताकि हाम्रो बाँकीको प्रक्रिया सहज होस्। र यो आसनको खासियत भनेको चाहिँ यो आसनमा हामी सामान्यतया यसरी कुप्रिएर बस्दैनौँ। यो आसनले चाहिँ हाम्रो ढाडलाई सिधा राख्छ, त्यसैले पनि यो आसन महत्त्वपूर्ण छ। यो वज्र भनेको चाहिँ कस्तो वज्र जस्तो भन्छ नि होइन, एकदमै शरीरलाई चाहिँ वज्र जस्तो बलियो बनाउने, स्थिर बनाउने आसन हो। र यही आसनमा बसेर हामी एक दुईटा अन्य आसनहरू अभ्यास गर्न सक्छौँ। एउटा चाहिँ मण्डुकासन। यसरी हातलाई चाहिँ बुढी के अरे यो बुढी औँलालाई भित्र पारेर मुठी पारौँ। त्यो मुठीलाई चाहिँ यसरी हत्केला भित्र पारेर यसरी आफ्नो थाइमा राखौँ र यो पेटलाई अलिकति छुने गरी मात्र, प्रेस गर्ने होइन, पेटलाई टच गर्ने गरी यसरी यहाँ राखौँ। र बिस्तारै अब श्वास बाहिर छोड्दै शरीरको माथिल्लो भागलाई तल झुकाउँदै जाउँ। श्वास बाहिर निकाल्दै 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 तल झुकाउँ र अब नजर चाहिँ माथि भनेको टाउको थोरै माथि आउने। यो अभ्यास चाहिँ पेट दुख्ने, एकदमै सिभियर खालको पेन छ, अल्सर छ, कुनै अपरेसन भएको छ, मेन्सुरेसनमा हुनुहुन्छ, प्रेग्नेन्सीमा हुनुहुन्छ भने चाहिँ नगर्ने। एकदमै हाई ब्लड प्रेसर भएकोले पनि नगर्ने। अदरवाइज अरू सबैले गर्न मिल्छ, गर्नुपर्छ। यो पेटमा बोसो जम्मा भएको, अपच सम्बन्धी, पेट सम्बन्धी, पाचन सम्बन्धी समस्या भएकोहरूले त यो नियमित गर्दा हुन्छ। यो मण्डुकासन भयो। अर्को चाहिँ यसरी घुँडाको बलमा के भन्छ, घुँडामा उभिने अनि यसरी हातलाई चाहिँ दुई चारवटा औँला पछाडि र बुढी औँला अगाडि पारेर कम्मरमा यसरी हात राख्ने। अब यो उष्ट्रासनको हो अभ्यास। यसको पूर्ण पोस्चर चाहिँ, यसको कम्प्लिट पोज चाहिँ यसरी कुर्कुच्चालाई बुढी औँला, खुट्टाको बुढी औँलाले टेकेर कुर्कुच्चा माथि उठाउँ। यसरी दुईटा हात यसरी कुर्कुच्चा माथि राखौँ। अब बिस्तारै यो कम्मरको भागलाई चाहिँ बाहिर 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 उठाउँ र पुरै बाहिर उठाउँ। टाउकोलाई प्रेसर हाई हुनेले चाहिँ टाउको नछोड्ने यत्तिकै, बाँकीले चाहिँ टाउकोलाई पनि छोड्ने। अब कुर्कुच्चालाई पनि भुइँमा सुताइदिने, पुरै शरीरलाई चाहिँ तन्काउँ। मेरुदण्ड, शरीरको ढाडमा परेको प्रभावलाई बिस्तारै महसुस गरौँ। बिस्तारै अब ब्याक टु नर्मल। यसलाई उष्ट्रासन भन्छ। अर्को जुन आसन छ यसरी दण्डासनमा आउँ। शरीरलाई सिधा राखौँ, दुईटा हात छेउछाउमा र खुट्टालाई सिधा पैतालामा। अब यत्तिकैमा यो दाहिने खुट्टालाई खुम्चाएर बायाँ घुँडाको छेउमा राख्नु, ठिक छ। अब चाहिँ यो जुन घुँडा उठेको छ, मेरो चाहिँ नि बायाँ घुँडा उठेको छ, यो बायाँ घुँडा उठेको छ भने त्यसको अपोजिट हात दाहिने घुँडा उठेको छ मेरो, बायाँ हातलाई माथि उठाउँ अनि त्यसलाई चाहिँ यो बायाँ घुँडाको बाहिरतिरबाट यसरी क्रस गरेर कुर्कुच्चालाई यसरी समातौँ।
अब अर्को दाहिने हात चाहिँ पछाडि हुन्छ, त्यही दाहिने हाततिर पछाडि फर्क्यौँ, श्वास पुरै बाहिर हुन्छ र यसले पेटमा पारेको प्रभावलाई महसुस गरौँ। यो पनि पेट दुख्ने, अल्सर, मेन्सुरेसन, अरू कुनै जटिलता भएकोले चाहिँ नगर्ने। बिस्तारै श्वास लिँदै अगाडि फर्क्यौँ, हातलाई ब्याक गरौँ, खुट्टालाई। त्यसै गरी अर्कोतिर, अर्को चाहिँ गौमुखासनको अभ्यास गर्छौँ। यसरी यो बायाँ खुट्टालाई यसरी फोल्ड गरौँ, दाहिने खुट्टाको तलबाट लिएर पछाडि यो कुर्कुच्चामा चाहिँ आफ्नो कुर्कुच्चामाथि पुरै बस्ने होइन, तर आफ्नो यो दाहिनेतिरको नितम्बको मुनि कुर्कुच्चालाई राखौँ, बायाँ खुट्टालाई तलबाट फोल्ड गरेर। अब दाहिने खुट्टालाई चाहिँ माथिबाट फोल्ड गरेर यसरी यहाँ राखौँ। अब यो दुईटा घुँडा चाहिँ सिधा हुनुपर्छ एउटै लाइनमा, त्यो गाईको मुख जस्तो गौमुखासन। अब जुन खुट्टा माथि छ त्यो हात माथि, अर्को हात तल, अनि दुईटा हातलाई चाहिँ एकअर्कामा पछाडिबाट समातेर जति सकिन्छ तानौँ एकअर्कातिर र स्थिर भएर हेरिरहौँ र यसो आफ्नो शरीरलाई महसुस गरौँ। शरीरको नसाहरू तन्केको छ, यसले पनि मांसपेशीहरूको खुकुलोपन, शरीरको स्थिरता, यो नसा फर्किने के के हुन्छ नि कहिलेकाहीँ, त्यसलाई पनि त्यो हुन नदिन पनि यसले सहयोग पुर्याउँछ। त्यसै गरी अर्कोतिर।